व्यक्ति हत्यामा जन्मकैदको सजाय पाएका माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेललाई 7 दिनभित्र पक्राउ गर्न प्रहरी महानिरीक्षकको नाममा सर्वोच्चको आदेश। ढुङ्गेल विरुद्ध पक्राउ पुर्जी जारी। संविधान संशोधनको नयाँ प्रस्ताव समेत राष्ट्रघाती भएकाले समर्थन गर्न नसक्ने एमालेको निष्कर्ष। नेकपा माओवादी केन्द्रले मधेसी मोर्चालाई निर्वाचनमा सहभागी गराउन पहल गर्ने। अदालतको अन्तरिम आदेशबाट दर्ता भएका म्यानपावर कम्पनीको काम कारबाही रोक्न सरकारलाई संसदीय समितिको निर्देशन। चालु आर्थिक वर्षमा मात्र 111वटा नयाँ म्यानपावर कम्पनी दर्ता। कुक नामक शक्तिशाली सामुद्री आँधीका कारण न्युजिल्यान्डको जनजीवन प्रभावित। प्रभावित तटीय क्षेत्रमा सङ्कटकालको घोषणा। र धनगढी प्रिमियर लिगमा कञ्चनपुर आइकोनीको पहिलो जित। सिवाइसी अतरिया विरुद्ध विराटनगर 8 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीमा सुरजसँगै किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सर्वोच्च अदालतले व्यक्ति हत्यामा जन्मकैदको सजाय पाएका माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेललाई 7 दिनभित्र पक्राउ गर्न सरकारलाई निर्देशन दिएको छ। जन्मकैदको सजाय पाए पनि फरार रहेका ढुङ्गेल विरुद्ध परेको अवहेलना मुद्दामाथि सुनवाई गर्दै सर्वोच्चले पुरानो फैसला कार्यान्वयनका लागि सरकारलाई निर्देशन दिएको हो। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले ढुङ्गेल विरुद्ध पक्राउ पुर्जी समेत जारी गरेको छ। सर्वोच्चले आज प्रहरी महानिरीक्षक प्रकाश अर्यालका नाममा आदेश जारी गर्दै 7 दिनभित्र पक्राउ गरी सम्बन्धित कारागार चलान गर्न र त्यसको प्रतिवेदन अदालत सामु प्रस्तुत गर्न आदेश दिएको हो। सर्वोच्चले फैसलामा भनिएको छ, अदालत र फैसला गर्ने न्यायाधीश विरुद्ध दोषीले अमर्यादित, आपत्तिजनक र भौतिक आक्रमण गर्दा धम्की दिने र कानुन कार्यान्वयन गर्नुपर्ने निकायहरू मूक दर्शक बन्ने स्थिति रहेमा यस मुलुकमा अदालत रहनु वा नरहनुको कुनै अर्थ रहँदैन। यस्तै सर्वोच्चले विभिन्न मुद्दामा भएका फैसला कार्यान्वयनमा अविलम्ब पहल गर्न सरकारलाई निर्देशन दिएको छ। गम्भीर प्रकृति लगायतका अधिकांश मुद्दाको फैसलामा भएको ढिलाइले पीडित थप अन्यायमा परेको भन्दै सर्वोच्चले फैसला कार्यान्वयनमा गम्भीर हुन प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज पत्रचार गरेको हो। माओवादी केन्द्रका नेता ढुङ्गेललाई जन्मकैदको फैसला भए पनि कैद भुक्तानी पूर्ण रूपमा नभएको भन्दै अदालतले फैसला कार्यान्वयनका लागि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। 2055 सालमा ओखलढुङ्गाका उज्जवल कुमार श्रेष्ठको हत्यामा ढुङ्गेलको संलग्नता प्रमाणित गर्दै सर्वोच्चले 2066 सालमा उनलाई सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। सर्वोच्चले बारम्बार उनलाई पक्राउ गरी बाँकी कैद भुक्तानीका लागि गृह प्रशासन, प्रहरी प्रशासन लगायतको ध्यानाकर्षण गराए पनि कार्यान्वयन नभएपछि सर्वोच्चले आज प्रधानमन्त्री दाहाललाई नै पत्र पठाई फैसला कार्यान्वयनका लागि निर्देशन दिएको हो। फैसला कार्यान्वयनमा भएको ढिलाइले अदालतको मानमर्दन भएको बताउँदै सर्वोच्चले विभिन्न समयमा भएका फैसला कार्यान्वयन अनिवार्य रहेको ठहर गरेको हो। सर्वोच्चको फैसला अनुसार ढुङ्गेलले अझै 12 वर्ष 5 महिना 22 दिन कैद भुक्तान गर्न बाँकी छ। सर्वोच्चले मुद्दा फैसला गर्ने न्यायाधीशलाई आक्रमण गर्ने धम्की दिनु अदालतको अवहेलना भएको भन्दै कारवाही प्रक्रिया समेत अगाडि बढाउने महानिरीक्षक अर्यालका नाममा आदेश दिएको छ। रिट निवेदक अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको मुद्दामा सुनवाई गर्दै ढुङ्गेललाई कारागार चलान गरेपछि अवहेलना मुद्दामा कारवाही गर्न पर्ने नपर्ने बारे लिखित जवाफ पठाउन समेत आदेशमा भनिएको छ।
एमाले केन्द्रीय सल्लाहकार समितिले संविधान संशोधन विधेयक बेमौसमी बाजा भएको भन्दै कुनै पनि शर्तमा स्वीकार नगर्न नेतृत्वलाई सुझाएको छ। सिंगो मुलुक निर्वाचनमय भएको समय सरकारले गत मंगलबार दर्ता गरेको नयाँ संशोधन विधेयकको कुनै औचित्य नभएको उसको ठहर छ। राजधानीको धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा आज दिनभर बसेको सल्लाहकार समिति बैठकले संशोधन विधेयक निर्वाचन भाँड्ने, टार्ने र छल्ने मनसायका साथ आएको निष्कर्ष निकालेको हो। गत मङ्सिर 14 गते सरकारले दर्ता गराएको पुरानो संशोधन विधेयक झैँ नयाँ प्रस्ताव समेत राष्ट्रघाती भएकाले पारित हुनु नदिने गरी दलीय छलफल अगाडि बढाउन सुझाव दिँदै सल्लाहकार समितिले विधेयकमा समर्थन गर्न नसकिने निर्णय गरेको कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। 38 मध्ये 37 जना सदस्य उपस्थित रहेको समिति बैठकले संशोधन विधेयकको अल्झनमा नलागी निर्वाचनका लागि आवश्यक रणनीति बनाउन पार्टीका सबै तहलाई आग्रह गरेको छ। आगामी 3 गतेबाट सुरु हुने केन्द्रीय समिति बैठकमा सोही अनुसारको एजेन्डा प्रस्तुत गर्न बैठकले केन्द्रीय कमिटिलाई सुझाव दिएको कार्यालय सचिव श्रेष्ठले बताउनुभयो। यसैबीच सल्लाहकार समितिले आगामी निर्वाचनमा निष्पक्ष र जित्ने सम्भावना भएका व्यक्तिको छनौट गर्न मातहतका कमिटीहरूलाई निर्देशन दिएको छ। त्यसका लागि मुलुकभर अभियान सञ्चालन गर्न समितिको आग्रह छ। समितिको आज बसेको पाँचौं बैठकले उपाध्यक्ष र सचिव चयन गरेको छ।
केशव बडाल अध्यक्ष रहेको सल्लाहकार समितिको उपाध्यक्षमा खगराज अधिकारी र सचिवमा राजेन्द्र गौतमलाई सर्वसम्मतिले चयन गरेको श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि थाइल्यान्डमा भएपछि कार्यवाहक अध्यक्ष वामदेव गौतमको अध्यक्षतामा समितिको बैठक बसेको थियो।
संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले अदालतको अन्तरिम आदेशबाट दर्ता भएका मेनपावर कम्पनीको काम कारबाही रोक्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले मेनपावर कम्पनी दर्ता गर्न सक्ने गरी भएको अदालतको अन्तरिम आदेशको पुनरावलोकन गरी काम कारबाही रोक्न श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिएको हो। 2067 असोज 1 गते तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले म्यानपावर कम्पनीको अनुगमन गर्ने प्रभावकारी संयन्त्र नभएको भन्दै नयाँ दर्तामा रोक लगाएपछि व्यवसायीहरू अदालत गएका थिए। अदालतले संस्था दर्ताको लागि अन्तरिम आदेश दिएकै भरमा वैदेशिक रोजगार विभागले नयाँ दर्ता थालेको थियो। सरकारले दर्ता गर्न बन्द गरे पनि अदालतको अन्तरिम आदेशकै भरमा चालु आर्थिक वर्षमा मात्रै 111वटा म्यानपावर दर्ता भइसकेका छन्। यस्तै वैदेशिक रोजगारीमा जाने कामदारको अनिवार्य रूपमा तिर्नुपर्ने अभिमुखीकरण तालिममा सहभागी नभएका कामदारलाई पनि तालिम पूरा गरेको प्रमाणपत्र दिने तालिम प्रदायक संस्थाको इजाजत पत्र रद्द गर्न पनि समितिले श्रम मन्त्रालयलाई निर्देशन दिएको छ। वैदेशिक रोजगारीको क्षेत्रमा भइरहेको ठगी नियन्त्रण गर्न वैदेशिक रोजगार विभागले प्रभावकारी काम नगरेको समितिको ठहर छ। प्रभावकारी अनुगमन गर्दै दोषीलाई कारवाही गरी सो प्रतिवेदन 3 महिनाभित्र समितिमा बुझाउन पनि निर्देशन दिएको सभापति प्रभु शाहले जानकारी दिनुभयो। यस्तै समितिले क्यासिनो नियमावली 2070बाट क्यासिनोको नियम र व्यवस्थापन गर्न सम्भव नदेखिएकाले क्यासिनो ऐन तुरन्त तर्जुमा गरी अगाडि बढाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। क्यासिनो नियमावली 2070 बमोजिम नियमको दायरामा नआएका क्यासिनोलाई उपयुक्त सजाय दिएर तिर्नुपर्ने रोयल्टी लगायतका सम्पूर्ण बक्यौता असुल गर्न पनि समितिले मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले वैदेशिक रोजगार कम्पनीहरूको नियमन र व्यवस्थापन तथा क्यासिनोबाट उठ्न बाँकी राजस्व लगायतका विषयमा सरकारवाला मन्त्रालयका अधिकारीलाई बोलाएर आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा माओवादी केन्द्रले स्थानीय तह निर्वाचनमा मधेस केन्द्रित दललाई सहभागी गराउन पहल गर्ने भएको छ। काठमाडौँको आज बसेको हेडक्वार्टर बैठकले निर्वाचनमा मधेसी मोर्चालाई सहभागी गराउन सत्ता नेतृत्वकर्ता दलको हैसियतले छलफल तीव्र पार्ने निर्णय गरेको हो। असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याएर स्थानीय तह निर्वाचन सम्पन्न गर्ने बारेमा आजको बैठकमा छलफल भएको हेडक्वार्टर सदस्य दीनानाथ शर्माले जानकारी दिनुभयो। यस्तै बैठकमा स्थानीय तह निर्वाचनलाई व्यवस्थित बनाउन र उम्मेद्वार छनौट लगायत विषयमा पनि छलफल भएको हो। नयाँ संविधान संशोधन प्रस्ताव दर्तापछि उत्पन्न परिस्थितिबारे माओवादी केन्द्रको हेडक्वार्टर भोलि बिहान 9 बजे पुनः बस्दैछ।
मधेस केन्द्रित दलहरूले निर्वाचनका सबै कार्यक्रम बहिष्कारको घोषणा गर्दै विरोधका कार्यक्रम सार्वजनिक गरेपछि प्रदेश नम्बर 2 मा पर्ने धनुषाका सर्वसाधारण चुनावी उत्साह खासै देखिएको छैन। विरोधका बीच जिल्लास्थित कङ्ग्रेस, एमाले, माओवादी केन्द्र तथा नयाँ शक्ति नेपाल सहितका दलहरूले निर्वाचनको तयारी भने तीव्र बनाएका छन्। ती दलहरूले निर्वाचन लक्षित गरी दैनिक जसो टोल, गाउँ, नगर, इलाका तथा जिल्ला स्तरीय बैठक बस्न थालेका छन्। थप विवरणसहित जनकपुर सहकर्मी श्यामसुन्दर शशी।
ठूला दलहरूले निर्वाचनको तयारीलाई तीव्र बनाए पनि मधेसी मोर्चाको विरोधका कारण जिल्लामा निर्वाचनको वातावरण भने बन्न सकेको छैन। निर्वाचन आयोगको घोषित कार्यक्रम अनुसार वैशाख 3 गते मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुपर्ने हो, तर सोही दिन मधेसी मोर्चाले निर्वाचन कार्यालय घेराउ गर्ने घोषणा गरेको छ। जिल्लामा एक मुख्य निर्वाचन अधिकृत तथा 16 निर्वाचन अधिकृतको लागि सम्बन्धित सेवा क्षेत्रमै कार्यालय स्थापना गर्नुपर्ने प्रावधान भए पनि हालसम्म जिल्लाका अधिकांश गाउँपालिका तथा नगरपालिका कार्यालयहरूमा तालाबन्दी छन्। स्थानीय तहमा काम गर्ने वातावरण नबनेसम्म निर्वाचन कार्यक्रमलाई अगाडि बढाउन कठिन हुने निर्वाचन कार्यालयकी प्रमुख पुष्पा झाले बताउनुभयो। धनुषाका 3,95,672 मतदाताका लागि 328 मतदान केन्द्र तोकिए पनि मोर्चाको विरोधका कारण वैशाख पहिलो सातादेखि थाल्नुपर्ने मतदाता शिक्षा लगायतका कार्यक्रम गर्न समेत कठिन भएको निर्वाचन कार्यालय धनुषाले जनाएको छ। यद्यपि मुख्य दलहरू नेपाली काङ्ग्रेस, एमाले, नेकपा माओवादी केन्द्र लगायत दलहरूले भने निर्वाचन केन्द्रित कार्यक्रम जारी राखेका छन्। नेपाली कांग्रेस धनुषाले जिल्लाका 7वटै क्षेत्रमा निर्वाचन केन्द्रित क्षेत्रीय भेला सम्पन्न गरी जिल्ला स्तरीय भेलाको तयारी सुरु गरेको छ। स्थानीय तहको संख्या घटाएर जिल्लाभर कुल 17 स्थानीय तहमा कायम गरिएपछि पद थोरै भएकाले आकांक्षीको संख्या धेरै देखिएको नेपाली कांग्रेस धनुषाका सभापति रामसरोज यादवले बताउनुभयो। धेरै आकांक्षी भएकाले समायोजन गर्न कठिन भएको उहाँको भनाइ छ। निर्वाचन तयारीको सवालमा नेकपा एमाले सबभन्दा अगाडि देखिएको छ। एमाले जिल्ला कमिटिको गत साता बसेको जिल्ला कमिटी बैठकले जिल्लाका 17 स्थानीय तहका लागि निर्वाचन परिचालन समिति गठन गरी 17 संयोजक तथा उपसंयोजक समेत चयन गरेको छ। एमाले जिल्ला अध्यक्ष राजकिशोर यादवका अनुसार निर्वाचन परिचालन समितिले उम्मेद्वार दावेदारी गर्नेहरूको नामावली संकलन गर्ने कार्य सुरु गरिसकेको छ। नेकपा माओवादी केन्द्रले पनि जिल्लाका 17वटै स्थानीय तहका लागि संयोजक तोकेर टोल, गाउँ तथा नगर भेलाहरू सुरु गरिसकेको छ। माओवादी केन्द्रका जिल्ला संयोजक झल्को यादवले भेला मार्फत निर्वाचनको वातावरण निर्माण गर्ने तथा सम्भावित उम्मेद्वारहरूको सूची बनाउने काम भइरहेको जानकारी दिनुभयो। निर्वाचन चिन्हको माग गर्दै आन्दोलनरत नयाँ शक्ति पार्टीले पनि निर्वाचनको तयारी तीव्र बनाएको छ। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशी, जनकपुर धाम।
प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले राष्ट्रिय राजनीतिक निकासका लागि दुई चरणमा भए पनि निर्वाचन गराउन आयोग तयार रहेको बताउनु भएको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग प्रमुख निर्वाचन आयुक्त यादवले सेनाको बलमा नभई जनता र मतदाताको बलमा आयोगले निर्वाचन सम्पन्न गराउने बताउनुभयो।
सरकारले भोलिदेखि मेरो वर्ष 2074 अभियान सुरु गर्दैछ। म स्वस्थ मेरो देश स्वस्थ भन्ने नाराका साथ सरकारले नयाँ वर्षको अवसर पारी एक वर्षीय अभियान सुरु गर्न लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि राजधानीको बसन्तपुर दरबार स्क्वायरमा एक कार्यक्रमबीच अभियानको उद्घाटन गर्नुहुनेछ। स्वास्थ्य प्रणाली र सेवाको विकास गर्नु सरकारको दायित्व भएकाले अभियान सुरु गर्न लागि स्वास्थ्य मन्त्री गगन कुमार थापाले बताउनुभयो। व्यक्ति र परिवार स्वस्थ रहन सके देश स्वस्थ हुन सक्ने सोचका साथ अभियान सुरु गर्न लागि हो। स्वस्थ जीवनशैलीका लागि हरेक नागरिकलाई 5 प्रतिबद्धता गर्न सरकारले आह्वान गरेको छ। अभियानले चुरोट र सुर्तीजन्य पदार्थ सेवन नगर्न, मदिरा सेवन नगर्न, नियमित व्यायाम, स्वास्थ्य पोसिलो खाना र नियमित स्वास्थ्य परीक्षण गर्नुपर्नेमा विशेष जोड दिएको छ। अभियान अन्तर्गत सरोकारवाला निकायसँगको सहकार्यमा प्रवर्धनात्मक कार्यक्रमलाई स्वास्थ्य प्रणालीको अभिन्न अङ्ग बचाउने, उच्च प्राथमिकतामा रहेका रोगहरूको पहिचान र रोकथामको लागि प्याकेज निर्माण गर्ने लगायतका 7वटा कार्यक्रम गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले नसर्ने रोग राष्ट्रिय केन्द्र स्थापना गर्ने तयारी समेत गरेको छ।
कंग्रेसको स्थानीय तह निर्वाचन परिचालन समितिले 2 नम्बर प्रदेश अन्तर्गतका पार्टीका सांसद, जिल्ला सभापति र केन्द्रीय सदस्यहरूको छलफल पर्सि शनिबारलाई सारेको छ। कंग्रेसको भेलालाई सम्बोधन गर्न पोखरा पुगेका सभापति, महामन्त्री लगायत नेता आउन ढिलाइ भएकाले बैठक शनिबारलाई सारिएको नेता अमरेश कुमार सिंहले जानकारी दिनुभयो। केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्कीको बुबाको निधन भएकाले पनि आजको बैठक औपचारिकतामा प्रवेश नगरेको नेताहरूले बताएका थिए। पर्सि शनिबार बिहान 9 बजे बस्ने बैठकमा 2 नम्बर प्रदेशका जिल्लामा पार्टीको अवस्था र निर्वाचन रणनीति तय गर्ने विषयमा छलफल केन्द्रित हुने कंग्रेसले जनाएको छ।
काठमाडौँ खाल्डोलाई अचेल धेरैले धुले माण्डौ भन्न थालेका छन्। उपत्यकाका आकाशमा मडारिने धुलो र धुवाले अधिकांश स्थानमा दिउँसै तुवालो लागे जस्तो हुने गरेको छ। त्यही माथि मेलम्ची खानेपानी आयोजनाको कामले धुलोलाई बढाउन थप मद्दत गरिरहेको छ। धुलोले तत्काल रुगाखोकी लाग्ने, घाँटी दुख्ने लगायतका समस्याहरू देखिए पनि यसले गम्भीर खालका दीर्घकालीन रोगहरू निम्त्याउने चिकित्सकको भनाइ छ। एक रिपोर्ट।
सधैँ घाँटी दुख्ने, रुगा लाग्ने हुन्छ, आँखामा त्यत्तिकै प्रब्लम हुन्छ, धेरै समस्या भइरहेछ धुलो धुवाले गर्दाखेरि।
ललितपुरका योगेश पोखरेल काममा जाँदा हिँड्ने मन पराउँछन्, तर उनको हिँडाइमा अचेल काठमाडौँको धुलोले सास्ती थोपरेको छ। कुपन्डोलकै सञ्चिता रौनियारको समस्या पनि फरक छैन। धुलोले गर्दा उनलाई बाहिर निस्कन नपाए हुन्थ्यो भन्ने लाग्न थालेको छ।
धेरै नै सकस भइरहेको छ यो धुलोले गर्दाखेरि। सास फेर्न एकदम गाह्रो हुन्छ। बाहिर हिँड्दा पनि मास्क लगाएर नहिँड्ने मान्छे म अहिले मास्क लगाएरै हिँड्नुपर्ने अवस्था छ।
काठमाडौँ उपत्यकाका अधिकांश स्थानहरू दिउँसै कुहिरी मण्डल हुने गरेका छन्। मेलम्ची खानेपानीको पाइपलाइन बिछ्याउने काम धुलो उत्पादन गर्ने कारखाना जस्तो भएको छ। निकट भविष्यमा पानी पाइने आशामा काठमाडौँवासी अहिले धुलो झेलिरहेका छन्। रुगाखोकी, घाँटी दुख्ने, आँखा पोल्ने लगायतका समस्या काठमाडौँवासीका अहिलेको साझा समस्या हो। हाललाई यस्ता समस्या देखिए पनि दीर्घकालमा धुलोले गम्भीर रोग निम्त्याउने छाती रोग विशेषज्ञ डाक्टर नवराज पण्डित बताउनुहुन्छ।
फोक्सोको काम गर्ने क्षमतामा चाहिँ ह्रास आइरहेको हुन्छ। शरीरलाई चाहिने जति अक्सिजन पुग्दैन, पछि गएर अब सास फेर्न गाह्रो भएको फिल गर्छ, गर्दा गर्दै मृत्युसम्म कर पराउने यिनी चाहिँ दीर्घ रूपका असरहरू हुन्।
विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वका 90% जनसंख्या विषाक्त हावामा श्वास फेर्न बाध्य छन्। वायु प्रदूषणकै कारण 45 वर्षमा 20 करोड़को ज्यान गइसकेको अर्को तथ्याङ्क पनि छ। धुलो धुवाले फोक्सोलाई बढी असर गर्छ। तत्कालै ठूलो समस्या देखा पर्दैन, तर धुलाका मसिना कणहरू जति फोक्सोमा जम्मा हुँदै जान्छ त्यसले गम्भीर प्रकृतिका समस्याहरू निम्त्याउँछ। त्यसमा पनि श्वास प्रश्वास सम्बन्धी बिरामीलाई यसले झन बढी दुःख दिने गर्छ। धुलोबाट बच्न मास्कको प्रयोग गर्नुपर्ने डाक्टर पण्डितको सुझाव छ, तर धुलोको मसिनो कणलाई सामान्य मास्कले पनि रोक्न नसक्ने भएकाले निर्माण कार्य गर्दा धुलो नउड्ने खालका उपकरणहरू प्रयोग गर्नु नै उत्तम विकल्प हुने उहाँको सुझाव छ।
यस किसिमको कन्स्ट्रक्सन गर्दाखेरि धुलो नउड्ने वातावरण बनाउन मिल्छ, त्यो गर्नु पर्यो। जनताले त मास्क लाएर हिँड्ने हो, ठुल्ठुलो कणहरू त हामीले रोकिन्छ, मेन फोक्सोमा असर गर्ने कणहरू त्यसबाट रोकिँदैन, एकदम स्पेसल त्यसले चाहिँ रोक्न सक्छ।
काठमाडौँ उपत्यकाको बनोटका कारण पनि यहाँ थुप्रिएको धुलो र धुवाँ अन्यत्र फैलिन सक्दैन। त्यसैले पनि श्वास प्रश्वासको समस्याले ग्रसित भएर अस्पताल धाउनेको संख्या बढ्दो छ। उपत्यकाको वायुमा मानव स्वास्थ्यमा गम्भीर असर गर्ने किसिमका तत्त्वहरू मिसिएको पाइएको छ। यसलाई कम गर्नका लागि हुँदै गरेका निर्माण कार्यलाई व्यवस्थित र धुलो रहित बनाउनु नै सर्वोत्तम विकल्प हो। त्यसबाहेक सवारी साधनको संख्या घटाउने र बढ्दो फोहोरको उचित व्यवस्थापनमा थोरै मात्र उपलब्धि हासिल भए पनि यो समस्या केही कम हुने थियो। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
दलीय चुनाव चिन्हको माग गर्दै आन्दोलनरत नयाँ शक्ति पार्टी लगायतका 68 साना दलले सङ्घर्षका थप कार्यक्रम सार्वजनिक गरेका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी ती दलले आगामी शनिबारदेखि रिले अनसन, संसद भवन घेराउ, जिल्ला निर्वाचन कार्यालयहरूमा धरना दिने लगायतका विरोधका कार्यक्रम गर्ने जनाएका हुन्। पत्रकार सम्मेलनमा नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले निर्वाचन आयोगमा विधिवत रूपमा दर्ता भएका दलहरूलाई लोकतान्त्रिक मूल्य मान्यता विपरीत चुनाव चिन्ह नदिने बखेडा झिकेको बताउनुभयो।
विद्युत उत्पादन कम हुँदै गएपछि नेपाल विद्युत प्राधिकरणको पावर ब्याकअपको रूपमा रहेको कुलेखानी जलविद्युत आयोजना 24 घण्टा सञ्चालन गर्न थालिएको छ। कालीगण्डकीको मेसिन मर्मत गर्न लागि कुलेखानी 24 घण्टा चलाउनु परेको आयोजनाले जनाएको हो। कुलेखानी प्रथमका आयोजना प्रमुख बद्री प्रसाद फुयालका अनुसार विगत एक सातादेखि दैनिक 50 सेन्टिमिटर जलाशय सतह घट्ने गरेको छ। आज दिउँसो 2 बजेसम्म जलाशयमा पानीको सतह 1508.23 सेन्टिमिटर रहेको छ। कुलेखानी जलविद्युत आयोजना पहिलो र दोस्रोबाट क्रमशः 60 र 32 मेगावाट विद्युत उत्पादन हुँदै आएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष भवानी राणाले आर्थिक समृद्धिको जग हाल्नको लागि पनि स्थानीय तह निर्वाचन आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष राणाले आर्थिक क्रान्तिको जग हाल्न र मुलुकलाई समृद्धिको बाटोतर्फ उन्मुख गराउन निर्वाचन अपरिहार्य रहेको बताउनुभयो। आफ्नो नेतृत्वको उद्योग वाणिज्य महासंघले आर्थिक समृद्धिको लागि विशेष योजनासहित काम गर्ने उहाँको भनाइ थियो। अध्यक्ष राणाले सम्बन्धित मन्त्रालयसँगको समन्वय तथा सहकार्यमा देशका विभिन्न ठाउँहरूमा स्मार्ट सिटी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले महासंघले विकास निर्माणको कार्यलाई अघि बढाउने बताउनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक यो वर्षको अन्तिम दिन आज 5.94 अङ्कले ह्रास आएको छ। कारोबार भएका 8 कम्पनी समूहका उपसूचकमा 6 कम्पनी समूहको उपसूचकले घाटा बेहोरेकाले बजार परिसूचक 0.35% घटेर 1697.13 अङ्कमा पुगेको हो। सबैभन्दा धेरै बीमा समूहको उपसूचक 64.48 अङ्कले ओह्रालो लागेको छ। कुल 143 कम्पनीको 9618 कारोबारबाट 1 अर्ब 48 करोड 76 लाख 79,015 रुपैयाँ बराबरका 21,33,416 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। न्युजिल्यान्डको उत्तरी द्वीपमा कुक नामक सामुद्रिक आँधी आएपछि सङ्कटकालको घोषणा गरिएको छ। 5 दशक यताकै सबैभन्दा ठूलो भनिएको सो आँधीका कारण कोरोमान्डेल प्रायद्वीप र तटीय क्षेत्रमा बाढी पहिरो गई जनजीवन प्रभावित बनेपछि सङ्कटकाल लगाइएको हो। आँधीका कारण 24,000 घरमा विद्युत आपूर्ति अवरुद्ध हुनुका साथै सवारी आवागमन ठप्प छ। तटीय क्षेत्रबाट सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिएको छ। त्यहाँका विद्यालय, व्यापार व्यवसाय र आन्तरिक हवाई समेत प्रभावित बनेको छ। यो आँधी सन् 1968 यताकै सबैभन्दा ठूलो भएको भन्दै न्युजिल्यान्डको मौसम विभागले मुलुकभर अझै भारी वर्षा भई बाढी तथा पहिरोका घटना बढ्न सक्ने भन्दै सतर्क रहन सर्वसाधारणलाई आग्रह गरेको छ। सो क्षेत्रमा प्रति घण्टा 150 किलोमिटरको गतिमा थप आँधी आउन सक्ने तथा 5 मिटर अग्लो समुद्री छाल आउन सक्ने भन्दै मौसम विभागले सचेत गराएको छ।
अब खेल प्रसङ्ग। धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलमा कञ्चनपुर आइकोनिकले पहिलो जित निकाल्दा विराटनगर किङ्सले सिवाइसी अतरियालाई 8 विकेटले शानदार विरुद्ध 8 विकेटले शानदार जित निकाल्यो। अतरियाले दिएको 93 रनको लक्ष्य विराटनगरले 11 ओभर 5 बलमा 2 विकेट गुमाएर भेटाए। विराटनगरको जितमा not out रहँदै असिफ शेखले 46 र दिपेन्द्र सिंह ऐरीले 26 रन बनाए। 26 रन जोड्दा 2 विकेट गुमाएको स्थिति सम्हाल्दै शेख र एरीले तेस्रो विकेटका लागि 5 ओभर 4 बलमा not out 67 रनको साझेदारी गरे। यसअघि पहिले ब्याटिङ गरेको अतरिया निर्धारित ओभरमा 92 रनमा अल आउट भएको थियो। मेहबुब आलमले सर्वाधिक 27 रन बनाएको अतरियाको इनिङ्समा सन्दीप लामिछानेले 3 र जितेन्द्र मुखियाले 2 विकेट लिए। आजै भएको पहिलो खेलमा धनगढी टिम चौराहालाई 11 रनले पराजित गर्दै कञ्चनपुरले पहिलो जित दर्ता गर्यो। 106 रनको लक्ष्य पछ्याएको धनगढी 17 ओभर 4 बलमा 94 रनमा समेटियो। एक समय जितको नजिक पुगेको धनगढीले अन्तिम 2 ओभरमा 5 विकेट गुमाउँदै कञ्चनपुरलाई नतिजा सुम्पिएको हो। अविनाश कर्णले 3 तथा ललित भण्डारी र चन्द्र साउदले समान 2 विकेट लिएपछि धनगढी सस्तैमा समेटियो। यसअघि धनगढीको अञ्चल प्रहरी कार्यालयको सानो मैदानमा टस जितेर ब्याटिङ गरेको कञ्चनपुरले निर्धारित ओभरमा 6 विकेट गुमाएर 105 रन बनाए। सुनिल धमला र सागर पुनले पहिलो विकेटका लागि 57 रनको साझेदारी गरेर उत्कृष्ट सुरुवात दिलाए पनि अन्य ब्याट्सम्यान चल्न नसक्दा कञ्चनपुर सामान्य स्कोरमा समेटिएको थियो। धमला 39 र सागर पुन 20 रनमा आउट भए। सिद्धान्त लोहनी 27 रनमा अभिजित रहे। अन्य ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। धनगढीका राम नरेश गिरी र अरिफ शेखले 2-2 विकेट लिए। प्रतियोगितामा भोलि रूपन्देही च्यालेन्जर्स र काठमाडौँ गोल्डेन तथा धनगढी टिम चौराहा र सिवाइसी अत्तरियाबीच प्रतिस्पर्धा हुनेछ।
हवस् त, यिनै प्रसङ्गसहित आजलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सुरजसँगै किरणलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।